ज्ञान गुणका कुरा सधैँ सिक्न र सिकाउनको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।
यहाँ नाइस एनालाइसिस भन्छ, हेर्नुहोस् है। यदि तपाईँ सदस्यसँगको सम्बन्ध राम्रो बनाउन चाहनुहुन्छ भने यति काम गर्नुभए पुग्छ। यहाँ चारवटा चिज मैले कोट गरेको छु। नाइस एनालाइसिस भन्छ यसलाई। नाइस भनेको need of member, interest of member, concern of member, expectation of member. अथवा सदस्यको आवश्यकता के हो तपाईँले बुझ्नुभयो भने सदस्यसँग सुमधुर सम्बन्ध बनाउन सकिन्छ साकोसले। सदस्यको रुचि केमा छ भन्ने कुरा तपाईँले पत्ता लगाउन सक्नुभयो भने तपाईँको र सदस्यको सम्बन्ध राम्रो प्रगाढ बन्छ। अर्को कन्सर्न अफ मेम्बर, सदस्यले केमा चासो राख्छ त्यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। र केही न केही अपेक्षा राखेर हामीसँग सदस्य बनेको हुन्छ। सदस्य त्यो कुनै पनि सदस्य केही न केही अपेक्षा राखेर हामीसँग जोडिएको हुन्छ। त्यसैले एक्सपेक्टेसन अफ मेम्बर, अपेक्षा, आवश्यकता, रुचि, चासो र अपेक्षा, यो चारवटा चिजलाई तपाईँले असाध्यै राम्रो तरिकाले एनालाइसिस गर्न सक्नुभयो भने तपाईँको र अथवा साकोस र सदस्यसँगको सम्बन्ध कहिल्यै बिग्रिँदैन। यो ग्यारेन्टी हो, लेखेर राख्नु होला। यति एनालाइसिस गर्नुहोस्, सबैभन्दा बेटर फर्मुला हो यो। म अगाडि बढेँ। अब सदस्य सेवामा कर्मचारीको भूमिका चाहिँ के रहन्छ त? यहाँ अधिकांश हाम्रो साकोसका कर्मचारी साथीहरू जोडिनु भएको छ। विशेष गरेर हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा सधैँभरि सदस्यसँग जोडिराख्छौँ। सञ्चालकज्यूहरू हामी जस्तो सधैँभरि सञ्चालक ज्यूहरू अथवा उपसमिति समिति सदस्यसँग जोडिराख्नुहुन्न कहिले पनि, अथवा भेटघाट भइराख्दैन। हाम्रो चाहिँ प्रत्यक्ष कार्यालयमा र अप्रत्यक्ष रूपमा पनि भेट हुन्छ। हामी डोर टु डोर घर घरमा गएर चाहिँ बचत सङ्कलन गर्छौँ। आवश्यकता पर्दा हामी उहाँहरूको घरमा अथवा पसलमा अथवा व्यवसायमा अथवा उहाँहरूको एरियामा जान्छौँ, कार्यक्रमहरू गर्छौँ। हामी जोडिराख्ने मान्छे भएकोले यो हाम्रो भूमिका के रहन्छ त भन्दा एउटा सदस्यहरूको सर्वेक्षण तथा वस्तु तथा सेवाको विकास गर्ने हाम्रो भूमिका रहन्छ। हेर्नुहोस् है, सदस्यहरूको सर्वेक्षण गर्ने, त्यो सर्वेक्षण किन गर्ने त भन्दा यो वस्तु तथा सेवाको विकास गर्न, सदस्यसँग सम्बन्ध राम्रो बनाइराख्न त तपाईँले बेच्ने चिज पनि राम्रो हुनु पर्यो नि, तपाईँले दिने बचतका सेवा, ऋणका सेवा पनि त क्वालिटीको हुन पर्यो नि। त्यसैले त्यो क्वालिटी सर्भिसको लागि सदस्यसँग सर्वेक्षण, सदस्यको सर्वेक्षण गर्ने। सदस्यको सर्वेक्षण गर्दाखेरि त्यहाँभित्र कुन जातका धेरै छन्, कुन पेसाका मान्छेहरू छन्, कुन वर्गका मान्छेहरू छन्, कति उमेर समूहका मान्छेहरू छन्, कस्तो रुचि राख्ने मान्छेहरू छन्, तपाईँको सहकारीलाई कुन हिसाबले उनीहरूले चाहिँ जज गरेका छन्, यो सबै कुरा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ र त्यसको आधारमा तपाईँले सर्भिस, वस्तु तथा सेवा, प्रोडक्ट एन्ड सर्भिसहरू डिजाइन गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको भूमिका हुन्छ। त्यसैले सर्वेक्षण गर्नुपर्छ भन्ने हो। अर्को सदस्यहरूको जिज्ञासा तथा गुनासो सुन्ने बानीको विकास गर्नुपर्छ। हेर्नुहोस्, सदस्यको सँग राम्रो सम्बन्ध बनाइराख्न कर्मचारी साथीहरूले असाध्यै धेरै सुन्नुपर्छ, सुन्ने बानीको विकास गर्नुपर्छ। सदस्यहरूले जिज्ञासा राखेको हुनसक्छ अथवा सदस्यहरूले कुनै गुनासो राखेको पनि हुनसक्छ। त्यो दुइटै कुरालाई तपाईँले धेरै सुन्नुपर्छ। भगवान्ले हामीलाई दुईटा कान दिनुभएको छ, एउटा मुख दिनुभएको छ। यसको अर्थ धेरै सुन्ने अनि थोरै मात्रै बोल्ने भने हो। तेस्रो, सदस्यहरूको विवरण अदावधि गरिराख्ने। तपाईँले सदस्यहरूको विवरण भनेको चाहिँ उनीहरू कस्तो अवस्थामा छन्। हेर्नुहोस्, यो अहिले कोभिडको बेलामा सम्बन्ध स्थापित गर्ने भन्ने र यत्तिकै चुप्प लागेर हामीले सम्बन्ध स्थापित गरिरहेछौँ, सदस्यसँगको सम्बन्ध हाम्रो एकदम सुमधुर छ भनेर हिजो यो चाहिँ लकडाउन महामारीभन्दा अगाडिको सम्बन्धले आज माने राख्दैन। आज तपाईँको सम्बन्ध कस्तो छ? आज तपाईँले सदस्यको विवरण राख्नु भएको छ कि छैन? तपाईँका कति सदस्यहरू कोभिडको सङ्क्रमणमा छन्, कति सदस्यहरू निको भइसके, कति सदस्यहरू चाहिँ एकदमै हट जोन एरियामा छन्, होइन, कति सदस्यहरू सेफ जोनमा छन्, कति सदस्यहरूलाई खाना चाहिँ धौधौ परेको छ, कति सदस्यहरूलाई बचत फिर्ताको आवश्यकता छ, कति सदस्यहरूलाई चाहिँ ऋण, आकस्मिक ऋणै दिनुपर्ने अवस्था छ। यसको तथ्याङ्क हामीले राख्नुपर्छ यो बेलामा। बल्ल अनि हामीले सदस्यसँग सम्बन्ध बनाउन सक्छौँ। अर्को मेम्बर सर्भिस डेस्क, हेल्प डेस्कहरू चाहिन्छ। यो त सधैँ चाहिन्छ, अरू बेलामा पनि चाहिन्छ र यो बेलामा पनि चाहिन्छ। समस्या पऱ्यो भने कसलाई सम्पर्क गर्ने त? अनि हामी सदस्यका चाहिँ सदस्यकै सेवामा सधैँभरि काम गर्छौँ भनेर हामीले नारामा मात्रै भनेर हुँदैन। आजको दिनमा तपाईँलाई कुनै सदस्यले, तपाईँको एउटा सहकारीको दूर दराजको एउटा कुनै सदस्यलाई समस्या पर्यो भने उसले तपाईँलाई सम्पर्क गर्ने माध्यम के हो?
कहाँ सम्पर्क गर्दा उसले समाधान पाउँछ, कसलाई भन्ने, यो कुरा चाहियो। हेल्प डेस्क भनेर राख्नुपर्छ। तपाईँले पूर्ण रूपमा सहकारी संस्था बन्द गर्ने छुट हामीलाई छैन। हेर्नुहोस्, पूर्ण रूपमा बन्द, कार्यालय बन्द गरे पनि हामीले के गर्नु पर्यो भने सम्बन्धको लागि, सदस्यसँग नजिक हुनको लागि, उनीहरूलाई सेवा दिइराख्नको लागि व्यक्ति टोकेर, पर्सन टु पर्सन कुनै सम्पर्क व्यक्ति तोकेर कुनै चाहिँ माध्यमबाट उनीहरूलाई सेवा दिइरहनु पर्छ। हातमा पैसा लगेर दिनुपर्ने हुनसक्छ, कार्यालयमा आउने वातावरण छैन भने। यस कारणले गर्दा यो हेल्प डेस्क र मेम्बर सर्भिस डेस्क चाहिन्छ। अर्को प्रत्यक्ष भेटघाट तथा अन्तर्क्रिया, यो त अब सहज अवस्थामा त यो अत्यन्तै जरुरी छ र अहिले असहज अवस्थामा पनि यो जरुरी छ। यो प्रत्यक्ष भेटघाट गर्न सकिँदैन भने पनि अन्तर्क्रिया गर्न सकिन्छ। अन्तर्क्रिया गर्ने माध्यमहरू विभिन्न छन्। तपाईँले फेसबुक पेज मार्फत, मेसेन्जर मार्फत अन्तर्क्रिया गर्न सक्नुहुन्छ। तपाईँले यस्तै गरी जुम एप्लिकेसनहरू मार्फत चाहिँ अन्य कुनै माध्यमबाट चाहिँ अन्तर्क्रियाहरू गर्न सक्नुहुन्छ। विभिन्न सहकारी शिक्षा चलाउन सक्नुहुन्छ, वित्तीय साक्षरताको कार्यक्रमहरू चलाउन सक्नुहुन्छ। यो बेलामा तपाईँले चुप्प लागेर बस्नुभयो भने तपाईँको सदस्य अर्कोतिर जान्छ। त्यसैले केही न केही गर्नुहोस्। सम्पूर्ण सदस्यहरूलाई प्रभावकारी ढङ्गले डिल गर्ने, हेर्नुहोस् यो एकदमै महत्त्वपूर्ण कुरा छ। तपाईँले गर्ने डिल कस्तो हो, त्यसमा सदस्यले कस्तो रियाक्सन जनाउँछ, तपाईँले राम्रो गर्नुभयो या तपाईँले नराम्रो गर्नुभयो, तपाईँले गर्ने बोली, तपाईँले गर्ने उसँगको अन्तर्क्रिया, तपाईँले बोल्ने भाषा, तपाईँका शैली व्यवहारहरू असाध्यै प्रभावकारी र राम्रो हुनुपर्छ। अब जवाफदेहिताको भावनाको विकास हुनुपर्छ। अब यो बेलामा सहकारीहरू एकदमै जवाफदेही पनि हुनुपर्छ, किनभने ब्याङ्कले एटिएम चलाइराखेको छ, जस्तो सुकै बेलामा पनि एटिएमबाट सेवा लिन सक्छ, दिन सक्छ ब्याङ्कले। अरू कुनै चाहिँ मोबाइल एप्लिकेसनहरू, अनलाइन ब्याङ्किङहरू ब्याङ्कले त मजाले चलाएको हुन्छ, तर हामी सबै सहकारीहरू, दूर दराजका सहकारीहरूले यो सबै किसिमको सेवा हामीले दिन सकेका छैनौँ आजको दिनमा। कति संस्थाले चाहेर पनि सक्नुभएको छैन, त्यहाँ प्रविधिको पहुँच पुगेको छैन। कति संस्थाहरूको आफ्नो क्षमताले पनि त्यो दिन सकिँदैन। त्यसैले यो बेलामा हामीले दिने सेवा कस्तो हुन्छ त्यसको जवाफदेहिता चाहिन्छ। हरेक कुराको जवाफदेहिता हामीसँग चाहिन्छ। यो भावनाको विकास कर्मचारीमा हुनुपर्छ। र सञ्चारका साधनहरूको प्रयोग गर्ने, जस्तै mobile, telephone, radio, television, SMS, पत्रपत्रिका, यस्ता कुराहरूको, यस्ता माध्यमहरूको प्रयोग गरेर सदस्यहरूलाई सूचनाहरू दिइराख्नु पर्यो कर्मचारीहरूले। तपाईँले फेसबुक पेज प्रयोग गर्नुहुन्छ कि आफ्नो वेबसाइट प्रयोग गर्नुहुन्छ कि अरू कुनै एसएमएस पठाएर हुन्छ कि टेलिफोनै गर्नुहुन्छ कि रेडियो टेलिभिजन मार्फत कुनै चिज सन्देशमूलक केही सूचनाहरू सहकारीको दिनुहुन्छ कि, र यस्तो बेलामा चाहिँ यो जरुरी छ। र अर्को सम्बन्ध विस्तार गरिराख्ने। सम्बन्ध विस्तार भनेको चाहिँ तपाईँले 10 जनासँग सम्बन्ध बनाएर हुँदैन, त्यो सदस्य विस्तार गर्ने, सम्बन्ध विस्तार गर्ने कुरा बढ्नुपर्छ। हरेक दिन हरेक पटक नयाँ नयाँ सदस्यहरूसँग जोडिने काम तपाईँहरूले गर्नुपर्छ। त्यसैले यो चाहिँ जरुरी छ। अब सदस्य सेवामा कार्यरत कर्मचारीहरूको गुण भनेको चाहिँ विशेष गरेर सधैँ आत्मविश्वासी रहने। तपाईँले आफूले आफूलाई विश्वास गर्नुपर्छ। कर्मचारीहरूले सदस्यको लागि सम्बन्ध राम्रो बनाउने सबैभन्दा प्रमुख पक्ष, प्रमुख तत्त्व, प्रमुख जिम्मेवार व्यक्ति भनेकै कर्मचारीहरू हुन्। त्यस कारणले गर्दा तपाईँ पहिला आत्मविश्वासी हुनु पर्यो, आफूले आफूलाई विश्वास गर्नु पर्यो, सदस्यको हेरचाह गर्न जानेको हुनु पर्यो, इमान्दार हुनु पर्यो, संस्थाका ती सेवाहरू जे जे छन् वस्तु तथा सेवाहरू त्यसको बारेमा तपाईँलाई थाहा हुनु पर्यो, अनि नयाँ कुराहरू सिक्न सधैँ तपाईँ जागरुक हुनु पर्यो, इच्छा शक्ति भित्रदेखि हुन पर्यो र आफ्नो कामप्रति तपाईँ जवाफदेही हुनु पर्यो। यति गुणहरू तपाईँसँग भयो भने तपाईँले सदस्यहरूसँग राम्रो सम्बन्ध बनाउन सक्नुहुन्छ। यतापट्टि मैले एउटा भनाइराखेको छु, हेर्नुहोस् त, कसैले एउटा विद्वानलाई सोध्यो अरे समाजलाई अगाडि बढाउन के गर्दा राम्रो होला भनेर चाहिँ कुनै एउटा व्यक्तिले विद्वानसँग सोध्यो अरे र त्यो विद्वानले के जवाफ दिएछ भने खुट्टाको ठाउँमा हात तान्न सुरु गर्नुहोस्, समाजलाई होइन देशैलाई अगाडि बढाउन सकिन्छ भनेर भनेको थियो अरे कि। त्यसैले हामीले हाम्रो सदस्यलाई अथवा कसैलाई पनि खुट्टा तान्ने होइन हात तान्ने अरे कि, हात तानेर हातमा हात मिलाएर सँगै लिएर अगाडि बढ्नुपर्छ। हाम्रा सदस्यहरू भनेका हाम्रा मालिक हुन्, हाम्रा भगवान हुन्, हाम्रा देवता हुन्। हामीले सधैँ पूजा गर्नुपर्छ, हामीले सम्मान गर्नुपर्छ, उहाँहरूलाई नमस्कार गर्नुपर्छ। त्यो कुरामा हामी कहिले पनि विचलित हुनु हुँदैन। म अगाडि बढेँ। अब विशेष गरेर सञ्चार व्यवस्थापन साह्रै महत्त्वपूर्ण छ। यो महामारीको बेलामा, यो बन्दाबन्दीको बेलामा, यो निषेधाज्ञाको बेलामा चाहिँ हामीले भौतिक रूपमा भेटेर बोलेर हाम्रा काउन्टरमा आएपछि बोल्छु नि भनेर अथवा उहाँहरूको घर घरमा जान्छु नि, म सबै राम्रो गरिहाल्छु नि भनेर त्यो बेला गरेको सञ्चारले अब काम गर्दैन। अहिले हामीले चाहिँ प्रभावकारी सञ्चार व्यवस्थापन आजको दिनमा गर्न सक्यौँ भने बल्ल सदस्यसँगको सम्बन्ध राम्रो हुन्छ। यहाँ हेर्नुहोस् त दुईटा नक्सा, यतापट्टि पहिलो नक्सामा पनि यहाँ चाहिँ मान्छेले फोनमै कुरा गर्दैछ, यतापट्टि पनि फोनमै कुरा गर्दैछ, दुईटा त्यो तस्बिर आफै बोल्छ भने जस्तो। हेर्नुहोस् त, यहाँहरूले बुझिसक्नुभयो, किनभने यहाँ मैले धेरै व्याख्या गर्दिनँ। प्रभावकारी सञ्चार गर्नको लागि सदस्यहरूको लागि आवश्यक सूचनाहरू प्रवाह गर्ने तथा आवश्यक जानकारीहरू समयमा नै दिनुपर्छ। तपाईँले अब अघि हामीले कार्यक्रम सुरु गर्नुभन्दा अलिकति अगाडि अनौपचारिक रूपमा हाम्रो एकजना चाहिँ संस्थाको हाम्रो ग्रिन भ्याली साकोसको नरेन्द्र सरले इन्फर्मल एउटा प्रश्न राख्नुभएको थियो। उहाँको कुरा के थियो भने अब भोलि नयाँ सूचना के आउने हो, भोलिपछि हामीले चाहिँ कस्तो सूचना जारी गर्ने सदस्यहरूलाई। हेर्नुहोस् त, यो एकदमै महत्त्वपूर्ण छ, यो ठ्याक्कै यहाँ आएर जोडिन्छ। अब भोलि अन्तिम निषेधाज्ञाको काठमाडौँ उपत्यकामा भोलि अन्तिम दिन, अब देशभरि विभिन्न समय छ, कुनै महिनाभरि छ, यो वैशाख महिनाभरि छ, कुनै कुनै बिचमा सकिँदैछ। अब भोलि सूचना के आउँछ त्यो समयमा हामीले अपडेट लिएर अनि सदस्यलाई एक दिन अगाडि अथवा कति घन्टा अगाडि समयमा हामीले चाहिँ सूचना दिनुपर्छ। हेर्नुहोस् त, कति कति अपडेट भएर कति फास्ट हुनुपर्छ हामी। त्यस कारणले गर्दा यो कुरा ख्याल गर्नुपर्छ यो बेलामा। यो बेलामा के फोन गर्नु पर्यो, कि एसएमएस पठाउनु पर्यो, कि फेसबुकको प्रयोग गर्नु पर्यो, कि तपाईँले कुनै पनि मोबाइल एप्लिकेसनको माध्यमबाट तपाईँले म्यासेज अलर्टहरू पठाउने हो कि के गर्ने हो, यो बेलामा एकदम तपाईँले ख्याल गर्ने कुरा यो रहन्छ। अर्को, सदस्यको फोन प्रतिक्रिया तुरुन्त दिने। जस्तो सदस्यहरूले यस्तो बेलामा तपाईँका कुनै पनि घरमा बसेका कर्मचारी या चाहिँ अफिसमा आएका कर्मचारी, अहिले अब राष्ट्र ब्याङ्कले 25% कर्मचारीले मात्रै सेवा दिने र ब्याङ्कहरू चाहिँ निश्चित समयावधि तोकेर ठाउँ ठाउँका शाखाहरू हप्तामा कति दिन खोल्ने भन्ने खालको सर्कुलर गरिसक्यो। राष्ट्रिय सहकारी ब्याङ्कले पनि हप्तामा सधैँभरि सबै शाखाहरू नखोल्ने गरी सूचना आइसक्यो। हाम्रा सहकारीका पनि कार्यालयहरू हामीले कसरी सञ्चालन गर्ने भन्ने बारेमा अब हामी अन्यलमा बस्नु भएन। एउटा चाहिँ यो हामीले ख्याल गर्नुपर्ने कुरा सदस्यसँग जोडिने विषय भएकोले हामीले यो कार्यदल एउटा बनाएको छ कि छैन, यो जोखिम व्यवस्थापन कार्यदल भनेर बनाउनुपर्छ। त्यसमा 3 देखि 5 सदस्यीय एउटा कार्यदल हुन्छ। यो बेलामा सञ्चालक समितिको पूर्ण बैठक बस्दैन, अरू ठुल्ठुलो भेला गर्न हामीलाई अवस्था सहज हुँदैन। त्यसैले यो बेलामा हामीले त्यो सदस्यहरूको सेवालाई छिटो छरितो बनाउनको लागि र समयमा सूचना सञ्चार व्यवस्थापन गर्नको लागि कार्यदल बनाउने, कार्यदलको बैठक जुममा भए पनि छोटकरीमा बस्ने, छिटो बस्ने, त्यसको आधारमा आएका सूचनाको आधारमा सदस्यहरूलाई सेवा समयमा दिनुपर्छ भन्ने कुरा हो, अथवा सूचनाहरू समयमा दिनुपर्छ भन्ने कुरा हो। फोनको प्रतिक्रिया, उनीहरूले जुनसुकै बेलामा सञ्चालक समितिलाई फोन गर्न सक्छन् सदस्यले। यस्तो बेलामा उपसमितिका सदस्यहरूलाई, संयोजकज्यूहरूलाई फोन आउन सक्छ, लेखाको चाहिँ समितिलाई फोन आउन सक्छ, कर्मचारीलाई सबैलाई फोन आउन सक्छ। त्यसैले म घरमा थिएँ, म व्यस्त थिएँ, मैले त्यस्तो बहाना हो। यस्तो बेलामा हेर्नुहोस्, क्विक रियाक्सन, क्विक रेस्पोन्स जरुरी छ। कुनै पनि तपाईँको एउटा सदस्य जसले फोन गर्यो ऊ समस्यामा परेको हुनसक्छ, त्यसैले यो बेलामा फोनको प्रतिक्रिया तुरुन्त रेस्पोन्स गरिदिनुहोस्। विभिन्न सञ्चार माध्यमहरू मार्फत संस्थाका वस्तु तथा सेवाहरूको बारेमा सही र पूर्ण जानकारी। अब यो महामारीको बेलामा बचत फिर्ता गर्दाखेरि कतिसम्म झिक्न पाइन्छ भन्ने एकदमै सदस्यले अन्यलमा छन्। कति झिक्न पाइन्छ, कहाँबाट झिक्न पाइन्छ, कति दिन कार्यालय खुल्छ, कसलाई फोन गर्ने भन्ने कुरा अन्यल हुनु हुँदैन। अनि पो बल्ल सम्बन्ध राम्रो भयो त सदस्यसँग। त्यस्तै गरेर तपाईँले अब यो महामारीको बेलामा कुनै सदस्यलाई चाहिँ बचत पनि छैन, सदस्यलाई कुनै उपचार गर्न या खानकै लागि दिन गुजारा गर्नकै लागि कुनै समस्या पर्यो, पैसा आवश्यक पर्यो भने तपाईँले कुन किसिमको ऋण सेवा ल्याउनु भएको छ यो जोखिमको अवस्थामा, यो महामारीको बेलामा के ऋण, कुन कुन ऋणको सेवा नयाँ ल्याउनु भएको छ अथवा कुन नयाँ बचतको प्रकार तपाईँले नयाँ दिन सक्नु भएको छ, हो यो कुरा जरुरी छ। यस्तो बेलामा सदस्यसँग सम्बन्ध बनाइराख्नको लागि तपाईँले केही न केही नयाँ चिजहरू दिनुपर्छ यो बेलामा, सकिने चिजहरू। अब सक्दै सकिँदैन भने त्यो बनाएर पनि हुँदैन, जबरजस्त हुँदैन, सकिँदैन भने। तर यदि सकिन्छ भने तपाईँले यो बेलामा अब खातामा नभएको बचत फिर्ता दिन त सकिँदैन, त हामीसँग ओडी फेसिलिटी हुँदैन, माइनस ब्यालेन्समा खातामा, तर लोन फेसिलिटी त दिन सकियो नि। सदस्य जिम्मेवार छ, ऊ पहिला तपाईँकै सदस्य संस्थाको लागि मरिहत्ते गरेको छ, कहिल्यै अन्त जाँदैन, यही सहकारी नै हो हाम्रो सबै थोक भनेर तपाईँलाई सम्झेर सधैँभरि आउँछ भने अब यस्तो बेलामा उसलाई पर्दाखेरि तपाईँले के दिने त? हो, त्यो कुराहरू जरुरी छ। त्यसको सूचना सञ्चार समयमा हुनु पर्यो। अर्को फोनमा सधैँ सकारात्मक प्रतिक्रिया दिने। तपाईँ आत्तिने, यस्तो बेला छ, हामी जोखिममा छौँ, हाम्रा कर्मचारीलाई कोभिड भएको छ, अब हामी त बन्द गर्ने कि खोल्ने कि खोइ अन्यलमा छौँ, हामी त अत्तालिएका छौँ र तपाईँ नै अत्तालिएको कुरा गर्नुहुन्छ भने मेम्बर के हुन्छ? त्यस कारणले गर्दा यस्तो बेलामा जस्तो सुकै तपाईँलाई भित्र पीडा होस्, समस्या होस्, तपाईँ बाहिर हाँस्नुपर्छ र तपाईँले हाँसेर बोल्नुपर्छ। प्रतिक्रिया दिँदा कहिले पनि नेगेटिभ नदिनुहोस्, पोजिटिभ दिनुहोस्। चिन्ता नगर्नुहोस्, नआत्तिनुहोस्, नहडबडाउनुहोस्। सधैँभरि अवस्था यस्तो आउँदैन, एक दिन यो सबै यो चाहिँ हामीले यो कोभिडलाई या यस्ता महामारीलाई हामीले जित्नेछौँ। हामी मानव हौँ, हामीले गर्न नसक्ने कुरा केही पनि छैन, हामी कहिल्यै पनि हिम्मत नहारौँ भनेर तपाईँले फोनमा चाहिँ कहिल्यै पनि नेगेटिभ कुरा नगर्नुहोस्, सदस्यसँग पोजिटिभ कुरा गरिदिनुहोस्। अर्को, संस्थाको फोनबाट व्यक्तिगत प्रयोजनका लागि फोन गर्नु हुँदैन यस्तो बेलामा, किनभने कुनै पनि बेलामा इमर्जेन्सी फोनहरू आउन सक्छ। कार्यालयका फोनहरू कहिल्यै पनि बिजी नराख्नुहोस्। यो अर्को सञ्चार व्यवस्थापनभित्र असाध्यै महत्त्वपूर्ण पोइन्ट हो यो लास्टको। म अगाडि बढ्छु। त्यस्तै गरेर सदस्यसँगको व्यवहार हेर्नुहोस्, यहाँ मैले यतापट्टि नमस्कारको एउटा चाहिँ मिनिङ मैले कहीँ भेटेर यहाँ राखेँ, मलाई एकदम मन पर्यो। न भनेको नम्र स्वभावले, म भनेको मन मस्तिष्कलाई एकाग्र गराएर, एकाग्र भएर, स आदि स भनेको स्वस्फूर्त भएर, का भनेको कामको थालनी गरौँ, र भनेको रमाइलो वातावरणबाट, अरे क्या नमस्कार भनेको। त्यसैले कसैलाई नमस्कार गर्नु भनेको नराम्रो चिज होइन रहेछ। मलाई मन परेर मैले यहाँ राखेँ। अब सदस्यहरूसँगको व्यवहार हामीले कस्तो बनाउनुपर्छ भन्दा सदस्यलाई सधैँ सम्मान गर्नुपर्छ, चाहे सहज परिस्थिति होस्, चाहे असहज परिस्थिति होस्, चाहे आज होस्, चाहे भोलि होस्, चाहे हिजो होस्, तपाईँले यो बेलामा सदस्यलाई चाहिँ एकदमै सम्मानजनक व्यवहार गर्नुपर्छ, मिठो बोल्नुपर्छ, आदर गर्नुपर्छ, भगवान मान्नुपर्छ, पूजा गर्नु। तिनै सदस्य भइदिएको कारणले तपाईँ आज जागिर खान पाउनुभएको छ। अथवा हामी जति पनि अभियानमा हाम्रा आदरणीय लिडरहरू, अग्रजहरू हुनुहुन्छ सहकारीका सञ्चालक समितिभित्र अथवा सङ्घको सञ्चालक समितिभित्र अथवा कुनै पनि समिति उपसमितिमा रहनुभएको छ, उहाँहरू सहकारीको लिडर हो। तर सदस्य रहे त लिडर हुने हो नि, सदस्यलाई जोगाउन सके त लिडर हुने हो नि, सदस्यलाई जोगाउन सके त कर्मचारी हुने हो नि। तिनै सदस्यले कारोबार गरिदिँदा आज हामी कर्मचारी भनेर टाई सुट लाएर कोट लाएर गजक्क परेर हामी हिँड्न बस्न बोल्न यति यति दमदार हामी बोल्न एउटा घमण्डका साथ एउटा सन्तुष्टि पाएका छौँ नि हामीले। यो चाहिँ सबै सदस्यको कारणले भएको हो। त्यसैले हाम्रा भगवान हामीलाई नुन खुवाउने, हाम्रो दाना पानी दिने तिनै मेम्बर हुन्। त्यसैले यस्तो बेलामा सदस्यभन्दा टाढा बसियो भने हाम्रो सहकारी चल्दैन, हामीले राम्रो सेवा दिन सकेनौँ। सेवा भनेर खोलेर पुरा 10 देखि 5 सेवा दिनुपर्छ भनेको होइन। यस्तो बेलामा तपाईँले सीमित सेवा घन्टा घटाइदिनुहोस्, तर खोल्न चाहिँ खोल्नुहोस्, अथवा खोल्न सकिँदैन भने सम्पर्क व्यक्ति तोकेर कसरी सेवा दिनुहुन्छ त्यो दिनुहोस्, केही न केही गरिदिनुहोस्, हामी छौँ है, नआत्तिनुहोस्। कार्यालय बन्द भए पनि हामी फोनको भरमा तपाईँको घरमै आउँछौँ, तपाईँलाई अप्ठ्यारो पर्दैन, हामी छौँ, नअत्तालिनुहोस्, संस्था यस्तै बेलामा हो भनेर तपाईँले बोली मात्रै दिनुभयो भने पैसा झिक्न मान्छे लाइन लागेर आउँदैन। बोलीले त्यति धेरै प्रभाव पार्छ। त्यसैले यो कुरा सम्मान गर्ने, सदस्यलाई खुसी बनाउने, सदस्यलाई उच्च महत्त्व दिएको अनुभूति गरोस्। सदस्यले तपाईँले चाहिँ उसलाई महत्त्व दिएको अनुभूति गर्ने गरी तपाईँले त्यस्तो व्यवहारहरू प्रकट गर्नु पर्यो। सदस्यसँग वार्तालाप गरिरहनु पर्यो, कन्ट्याक्ट गरिरहनु पर्यो, कि सोसल मिडियाबाट गर्नुहुन्छ कि फोनबाट, टेलिफोनबाट होइन, टेलिफोन, एसएमएस, अन्य कुनै माध्यमबाट चाहिँ कम्युनिकेसन गरिरहनु पर्यो या यस्तै कुनै अनलाइन प्रविधिहरू मार्फत गर्नु पर्यो। त्यस्तै गरेर सकारात्मक विकल्पहरू दिने। सदस्य कुनै बेलामा सङ्क्रमणमा परेर अतालिएको हुनसक्छ, त्यसकारण त्यो बेलामा तपाईँले के पनि गरिदिनुपर्छ भने त्यो सदस्यसँग सबै किसिमको संयन्त्र चिनेको लिङ्क हुँदैन। यस्तो बेलामा एम्बुलेन्सको नम्बर उसँग हुँदैन, हस्पिटलसँगको सम्पर्क उसँग हुँदैन, कुनै पनि चाहिँ खानेकुराको अभाव होला, पसल बन्द भएको अवस्था होला, पुरा होला, त्यस्तो बेलामा कुनै खाद्यान्नका पसलहरू सस्तोमा, यी कालाबजारी दुनियाँ कुरालाई हामीले हेरिदिने रोक्ने कामहरू हामीले गर्न सक्छौँ। त्यसैले सकारात्मक विकल्पहरू दिने, ल तपाईँ यसो गर्नुहोस् है, नअत्तालिनुहोस्, हामी छौँ, मैले के गरिदिनु पर्यो अथवा हाम्रो संस्थाले के गर्न सक्छौँ, हामी छौँ भनेर यस्तो विकल्पहरूलाई दिने, अप्सनहरू दिनु पर्यो। नअत्तालिने गरी विकल्पहरू दिने हाम्रो दायित्व हो त्यो, उसँग सम्बन्ध बनाइराख्ने।
बचत फिर्ता आजको आजै उसले अहिले मलाई 1 घन्टाभित्रमा चाहियो भनौँ भने तपाईँले विकल्प के दिनुहुन्छ? ठिक छ, तपाईँ नअत्तालिकन घरमै बस्नुहोस्, हामी कर्मचारी पठाइदिन्छौँ भन्नुहुन्छ कि, अथवा तपाईँ 1 घन्टापछि फलानु ठाउँमा आएर पैसा लिएर जानुहोस् भन्नुहुन्छ कि? यो सबै विकल्पहरू चाहिँ दिन पर्यो। सदस्यको वास्ता एवं हेरचाह गर्नुपर्छ, यो मैले अघिदेखि भनिराखेकै छु। सदस्यको मस्तिष्कमा सम्झना योग्य क्रियाकलापहरू देखाउनुहोस्। यो अवस्थामा, यो महामारीको बेलामा त साकोसले के गर्यो त सदस्यको लागि, केही न केही एउटा चिज गर्यो भन्ने देखाउनु पर्छ अरे क्या। त्यसले गर्दा ओहो, कोभिडको बेलामा, लकडाउनको बेलामा, निषेधाज्ञाको बेलामा, महामारीको बेलामा, भूकम्पको बेलामा त संस्थाले यसरी सेवा दियो, यस्तो काम गर्यो, समाजको लागि यो गर्यो, हामी सदस्यको लागि यो गर्यो, समुदायको लागि यो गर्यो, राष्ट्रको लागि यो गर्यो, यति योगदान गर्यो, अब यो संस्था पो गतिलो रहेछ त भन्ने खालको अनुभूति चाहिँ सम्झिन, मस्तिष्कमा सम्झिन लायकको क्रियाकलापहरू यो बेलामा गर्ने र मेक अ डिफरेन्स, केही फरक गर्नुपर्छ। हेर्नुहोस्, किनभने यो दुनियाँमा सफल हुने मान्छेले फरक काम केही पनि गरेका छैनन्, तर हरेक कामलाई फरक ढङ्गले गरेर सफल भएका छन्। त्यस कारणले मेक अ डिफरेन्स, केही फरक गर्नुहोस् संस्था मार्फत। अनि सदस्यसँग रिसाएर नबोल्ने कहिल्यै पनि। तपाईँ जतिसुकै प्रेसरमा हुनुहोस्, सदस्यसँग रिसाएर बोल्नुभयो भने सम्बन्ध राम्रो हुँदै हुँदैन। म अगाडि बढेँ। हेर्नुहोस्, यो नक्सा आफै बोल्छ कि तपाईँ घरको तनावमा हुनुहुन्छ, परिवारमा चाहिँ कुनै सङ्क्रमण भएको अवस्थामा हुनुहुन्छ, तपाईँ खाना पाउनु भएको छैन, तपाईँ कर्मचारीहरू एकदमै जटिल समस्यामा हुनुहुन्छ भने त्यसको समाधानको लागि सहकारी सोच्नुपर्छ। त्यो सूचना सहकारीलाई दिनुहोस्, सहकारीका सञ्चालक समिति, उपसमिति लिडरहरूले त्यो व्यवस्थापन गरिदिनुपर्छ। विशेष गरेर कर्मचारीहरू जो चाहिँ सदस्यसँग प्रत्यक्ष जोडिनुहुन्छ उहाँहरू चाहिँ यो नक्सामा जस्तो अतालिने, आत्तिने, कराउने, रिसाउने, सदस्यसँग झर्किने गरियो भने सम्बन्ध राम्रो हुँदैन।